दिनुहोस्। तपाईँ बोल्नु होला माइली भाइ, म पनि गाउँछु।
सबैलाई नमस्कार।
अलि यता आउनु त माइली आमा,
आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 बराखालीमा आएका छौँ। मेरो फुपूको माइलो छोरा, मेरो माइलो दाजी, माइलो भाउजू, उहाँको छोरा मोहन खराल बिरामी भएर क्यान्सर रोगबाट पीडित भएर उनी चितवनको भरतपुर क्यान्सर हस्पिटलमा उपचाररत छन्।
छोटो गरेर माइली।
क्यान्सर रोग भनेको सामान्य खर्चबाट सामान्य नागरिकले उपचार गर्ने सम्भव छैन। उहाँको जे हो यही हो घर र केही थोरै चाहिँ खेत छ यहाँ, योभन्दा बढी सम्पत्ति केही पनि छैन। त्यसै कारणले सामान्य नागरिकले आफ्नो घर सम्पत्ति बेचेर पनि उपचार गर्ने अवस्था, त्यो उपचार खर्च पुग्ने अवस्था छैन। त्यसै कारणले हाम्रो परिवारबाट सुरुवात गरेको हामीले चाहिँ विभिन्न दाताहरूसँग अनुरोध गरेर हाम्रो बाबु मोहन खरेललाई बचाउनको लागि हामीले सबैलाई अपिल गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँ बुवा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, क्यान्सर पीडित खरेलको स्वयं भाउजू आफू पनि क्यान्सर पीडित हुनुहुन्छ र उहाँ भर्खरै चाहिँ सन्चो भएर आउनुभएको छ र मोहन बाबुलाई चाहिँ जिब्रोमा क्यान्सर छ। त्यसै कारणले सबैले जे जति सक्नुहुन्छ सहयोग गरेर त्यो मोहन बाबुलाई बचाउनको लागि सबैले सहयोग गर्नु हुनेछ भन्ने अपेक्षा गर्दै मैले हिजोबाट केही साथीहरूबाट, मेरा आफन्तहरूबाट, मेरा छोरा भतिजाहरूबाट केही पैसो सहयोग उठाएको थिएँ। त्यो तत्कालै भाउजू भोलि चितवन जानुपर्ने भएको हुनाले त्यो पैसा हामीले चाहिँ उठाएर यहाँ ल्याएका छौँ र आज म हस्तान्तरण गर्दैछु। जम्मा जम्मी मैले 16,500 रुपियाँ, 16,510 रुपियाँ मात्रै ल्याएर आएको छु। म निरन्तर यो काममा लागिरहनेछु सहयोगको लागि र तपाईँहरूले मलाई पठाउनु भएको पैसा जस्ताको तस्तै म क्यान्सर पीडितको उपचारको लागि उहाँको बुवालाई लोकप्रसाद खराललाई चाहिँ म हस्तान्तरण गर्नेछु भन्ने कुरा राख्दै मलाई चाहिँ फोन गरेर हाम्रो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बस्ने गणेश न्युरे, जो चाहिँ स्कुलका युनिफर्महरू बनाउने कम्पनीको चाहिँ प्रोप्राइटर मालिक हुनुहुन्छ, उहाँले तुलसीपुरबाट चाहिँ 2005 रुपियाँ चाहिँ पठाउनु भएको छ। यसै गरी
अर्को 25 अर्को
कोहलपुरबाट हाम्रो परिवार टिकाराम भट्टराई र वेदप्रकाश भट्टराईले 3-3 हजार र 6,000 रुपियाँ पठाएका छन्। यसै गरी विजय गैरेले 1005 पठाएका छन्। यसै गरी धना न्युरे रिजाल र यज्ञप्रसाद रिजालले 2500 रुपियाँ पठाउनु भएको छ। यसै गरी मैले आफूले व्यक्तिगत रूपमा चाहिँ 5000 रुपियाँ सहयोग गरेको छु। यसरी मैले जम्मा 16,510 रुपियाँ
टोटल
र टोटल सबै आजको
टोटल
जम्मा हामी मेरो दिदीले यो अभियानमा जोडिनु भएको मेरो दिदी चन्द्रप्रभा खनाल, सिपी शर्मा, उहाँको त्यसपछि सावित्रा गैरे विष्ट र मेरो हामी अभियानमा जोडिएका 3 जनाले जम्मा जम्मी 52,385 हजार रुपियाँ उठाएका थियौँ।
85 रुपियाँ,
85 रुपियाँ हजार गयो फेरि।
52,000।
52,385 रुपियाँ हामीले चाहिँ उठाएका थियौँ। त्यो रकम भोलि भाउजू चितवन जाँदै हुनुहुन्छ, यो रकम हामीले हस्तान्तरण गर्दैछौँ। यसरी सबैले यो ठुलो रोग हो, यो एउटा घरबाट एउटा परिवारले यो उपचार गर्नु असम्भव हुन्छ। सबैले चाहिँ सहयोग गर्न पुनः आग्रह गर्दै यो तपाईँहरूले उठाएर दिनुभएको पैसा म जस्ताको तस्तै मोहन खनालको बुवालाई हस्तान्तरण गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद।
केही भन्नु छ दाजु?
छैन भयो।
भन्नु के भन्नु नि?
धन्यवाद भन्नु, सबैले उठाउनेको लागि धन्यवाद।
भइहाल्यो।
धन्यवाद त।
सबैभन्दा यति राम्रो उठाउनुलाई धन्यवाद छ। सबभन्दा छोरालाई सन्चो हौ, सबैले उठाइदिनु होला, त्यति धन्यवाद छ।